हेलो गाइज, नमस्ते and welcome back to my channel. So साथीहरू, आज चाहिँ म पोस्ट अफिसबाट आएको अनि पोस्ट अफिसमा चाहिँ मेरो सामानहरू आइसकेछ। तिनवटा सामान आएछ अनि एउटा चाहिँ आएको छैन। त्यो चाहिँ हो मेरो स्ट्यान्ड। स्ट्यान्ड चाहिँ आएको छैन किनभने स्टकमा थिएर चाहिँ ढिलो पठाइदिनु भएछ है, सिपमेन्ट ढिलो भएछ। अनि 24-25 तारिकसम्म चाहिँ आउँछ भनेको छ है अप्रिलको। अनि के भन्नु हो भने चाहिँ गाइज, तपाईँहरूलाई एउटा न्युज दिनु खोजेको है। इजरायलमा चाहिँ अहिले हेल्थ मिनिस्ट्रीले चाहिँ के भनेको छ भने जब हामी बाहिर जान्छौँ, घरदेखि बाहिर जान्छौँ, आउटडोर होइन, हामीले अहिले मास्क लगाउनु जरुरी छैन। अनि मैले मास्क लगाइरहेको थिएँ है यहाँनिर बस्दा, अनि एकजना मान्छेले चाहिँ हिँडेर चाहिँ यसरी मलाई, आजदेखि मास्क लाउनु पर्दैन त, थाहा छैन तँलाई अरे होइन। सो मैले चाहिँ लगाइराखेको छु है, लाउनु हुँदै पर्दैन, नेसेसरी छैन, तर मैले लगाइरहेको छु, त्यो मेरो सेफ्टीको लागि है। मलाई बानी पनि भइसक्यो होला सायद, त्यही भएर होला। अनि मैले के के पाएँ भन्दाखेरि चाहिँ मैले खोलिहालेँ पनि है, मलाई चाहिँ एकदमै पर्खिन मन परेन है। अनि यो चाहिँ लेन्स है, क्यामेराको लागि लेन्स। अनि यहाँ चाहिँ छ एउटा, के भन्छ यसलाई, त्यहाँनिर लगाउने स्टिकर है, क्यामेराको स्टिकर। अनि यो मेरो गोप्रोको कभरहरू सबै आइसकेछन्। सो त्यसको बाद चाहिँ म पोस्ट अफिस गएँ। पोस्ट अफिसबाट चाहिँ फोनको बिल्सहरू पे गरेर अनि बोजूको पनि फेरि एनर्जी ड्रिङ्क ल्याउनु जानु पर्थ्यो कुपात खुलिम है, I mean के भन्छ, क्लिनिक जानु पर्थ्यो। अनि ऊ एक बक्सा छ बोजूको, त्यहाँ देख्नुहुँदैछ होला बक्स, त्यो बक्स चाहिँ हो बोजूको एनर्जी ड्रिङ्क एन्स्योर। अनि त्यो लगेर चाहिँ जानुपर्छ। त्यही कारण मेरो घरदेखि चाहिँ, मेरो क्लिनिकदेखि घर चाहिँ त्यति साह्रो टाढो छैन, हिँडेर पनि पुग्छु। तर यो बक्सले गर्दामा चाहिँ यो भारी भएर मैले बस पर्खिनै पर्यो। अनि बस पर्खिनु अझै छ 10-15 मिनट। सो गाइस, पर्खिरहेको छु। अनि आज चाहिँ एकदमै ज्यादा गरम छ, त्यही भएर म यहाँ सेडमा बसिराखेको छु है, यहाँनिर बस स्टपमा नबसेर, किनभने आजको दिन चाहिँ एकदमै हुन्छ नि वेदरै एकदम ड्राई टाइपको वेदर भइराखेको छ। सो गाइस, त्यस्तो छ इजरायलमा चाहिँ अब कोरोना फ्री, एकदमै कोरोना अन्डर कन्ट्रोल भएर अब चाहिँ नो मास्क होइन। पहिला पहिला चाहिँ के थियो भने जब मास्क लगाउँथेन मान्छेहरूले, त्यो समयमा चाहिँ फिजहरू फाइनहरू तिराएर होइन, हामीले टिभीतिर देख्यौँ, 200 सेकेल थियो होला सायद यहाँको, 200 सेकेल, 200 रुपियाँ। मास्क नलगाउनेहरूलाई, मास्क नलगाई पब्लिक एरियामा बस्नेहरूलाई चाहिँ त्यस्तो फाइन थियो। अब चाहिँ छैन। अनि ढुक्कै छ, अलिक भए पनि ढुक्कै भयो, किनभने कोरोना चाहिँ कम्ती भयो, फ्री भयो भनेर चाहिँ आइराखेको छ है हेल्थ अफ मिनिस्ट्री इजरायलकोले। अनि त्यस्तो त्यस्तो छ, अनि त्यस्तै हो। सो एक दुई दिन अगाडि चाहिँ इन्डिपेन्डेन्स थियो यहाँनिर है, अनि इन्डिपेन्डेन्स मनायो होला मान्छेहरूले, गाडीतिर लगाइरहेको थियो फ्ल्याग। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ के हालत भइरहेछ फ्ल्यागको। एक दुई दिन अगाडि चाहिँ इन्डिपेन्डेन्स, अनि अहिले चाहिँ हेर्नुहोस् यो फ्ल्यागहरू लडिरहेको छ भुइँतिर, इजरायलको फ्ल्याग। लाइटर पनि रहेछ यहाँ, हेर्नुहोस् कसले लाइटर बल्दै पनि रहेछ। सिगरेट खाएर फ्ल्याग चाहिँ छोडिराखेको छ बाटोमा। सो गाइस, त्यस्तो छ कुरा कहानी। सो भनिन्छ है फ्ल्यागहरू फ्याँक्नु चाहिँ, इन्डिपेन्डेन्स डेतिर चाहिँ फ्ल्यागहरू लगायो, सजायो मजाले भित्तातिर, अनि अर्को दिन फ्याँक्नुलाई चाहिँ यसरी फ्याँक्यो भने चाहिँ डिसरेस्पेक्ट मानिन्छ है फ्ल्यागको। सो सायद बाई मिस्टेक भयो होला, कसैले पनि जानी जानी चाहिँ गर्दैन। अनि सो मैले चाहिँ यसलाई सजाइकन राखिदिएको छु। भर्खर एकजना मान्छे पास भए, उसलाई चाहिँ लाग्यो मैले राखेको यो फ्ल्याग भनेर। सो त्यस्तो छ साथीहरू। अब चाहिँ म घर जान्छु, मेरो गोप्रोमा मजाले फिट गर्छु है लेन्सहरू कस्तो हुँदो रहेछ, अनि त्यसको बाद चाहिँ म गोप्रोले फेरि सुट गर्ने ट्राई गर्छु, किनभने गोप्रोमा चाहिँ मैले त्यति साह्रो जानेको छुइनँ, जानेको छुइनँ भन्दा पनि हातै आउँदैन रहेछ, किनभने फोनमा गर्नु इजी भएछ, ह्यान्डल अब एकदमै इजी हुन्छ है, टक्कै पक्रियो, फोनको ब्याकपट्टि पक्रियो अनि इजी हुन्छ है। जहाँ पनि गयो फोन त जहिले पनि बोकेकै हुन्छौँ। सो त्यस्तो भयो साथीहरू। बस आउने टाइम भएको जस्तो लाग्दैछ, तर होइन रहेछ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ, मजाले शीतल हावा आइरहेको छ। आज एकदमै वार्म गरम दिन तर शीतल हावा आयो यहाँनिर चाहिँ। सो गाइस, त्यस्तो छ इजरायलमा चाहिँ एकदम राम्रो भयो। कोरोनाको अपडेट तपाईँहरूलाई दिउँ भने चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, मान्छेहरूले मास्क नलगाई हिँड्छ, किनभने यहाँनिर अहिले लगाउनु पर्दैन। म चाहिँ लगाउँछु किनभने राम्रो है, प्रोटेक्ट हुन्छ, आफै सेफ्टी बसेको र नबसेको मिल्दैन। अनि यहाँ हेर्न सक्नुहुन्छ सबै फ्री फ्री फ्रीली हिँड्दैछ, किनभने गभर्मेन्टबाट अर्डर छ। पहिला गभर्मेन्टले लगाऊ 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 भन्दा त मान्छेहरूले अटेरी गरेर हिँडिराख्यो, अब नलगाऊ भन्दा झन् मान्छेहरू खुसी भएर केही छैन। यहाँको मान्छेहरू स्पेसली ब्युटी हरूलाई चाहिँ खोल्न मन परिरहेको थियो होला है, हामी त छोप्नै मनपर्छ, अलिक छोप्यो भने आफूलाई चिन्दैन पनि, प्लस मेकअप गर्नु परेन है, लिपस्टिक सिपस्टिक लाउनु पनि परेन, सिधै मास्क उठायो चलिदियो है। सो त्यस्तो छ गाइज, हावा आउँदैछ मजाको, पर्खिरहेको छु बसलाई, अनि बोजूको बक्साले पनि पर्खिराखेको छ मलाई। आज चाहिँ मेरो भारी बोक्ने दिन। केयरटेकर चाहिँ हेर्नुहोस् है, केयरटेकरको काम चाहिँ यस्तो हुन्छ है, यस्तो बक्साहरू पनि बोकेर हिँड्नुपर्छ। यसमा सायद 20 या 22वटा जस्तै हुन्छ बोतल, यत्रो यत्रो बोतल 20-22वटा हुन्छ। यो चाहिँ एक महिनाभन्दा अलिक कम्ती काम गर्छ। सो यो चाहिँ एनर्जी हो, यो खायो भने चाहिँ अब हर्लिक्सहरू खाएको जस्तो हो, यसले एनर्जी दिन्छ। खाना नखाने मान्छेहरूलाई पनि यस्तरी खायो भने चाहिँ, यो खायो भने चाहिँ अलिक तागत पाउँछ अनि राम्रो हो। खानु तर एकदमै ज्यादा सुगर हुन्छ। अनि तपाईँहरूलाई एउटा बात चाहिँ भन्नु बिर्सेछु है, कतिजनाले सोधिरहनु भएको थियो बोजू कस्तो भयो कस्तो भयो भनेर। बोजू सी is very good है, फाइन हुनुहुन्छ एकदम। बोजूले छिट्टो रिकभरी गर्नुभयो। जब हामी हस्पिटल गएको थियो त्यो टाइम चाहिँ बोजूको एकदम खराब कन्डिसन थियो, क्रिटिकल थियो, हुन्छ नि अब 50-50 टाइपको कन्डिसन थियो होइन। अन्त छोरी पनि एमर्जेन्सी लेटर डक्टरको सर्टिफिकेटले चाहिँ छोरी पनि आउनु पऱ्यो है उताबाट। अनि एकदमै क्रिटिकल टाइपको कन्डिसन थियो, देख्नुभयो होला। म चर्च गएँ, बोजूको लागि छुट्टी लिएँ, चर्च गएँ, चर्च गएर बोजूलाई प्रे गरिदिएँ है। अनि अब मन्दिर भए चाहिँ मन्दिरहरू गइदिने, यहाँ चाहिँ मन्दिर हुँदैन। अन्त चर्च चाहिँ गएँ बोजूको लागि प्रे गर्नु साथीहरूसँग, देख्नुभयो होला। अनि प्रेयरले पनि होला, मेडिसिनले पनि होला, बोजूको हेल्थ चाहिँ एकदमै छिटो रिकभर भयो। विश्वास पनि लागेन है, 5 दिन जस्तो लाग्यो बोजू एकदमै नयाँ मेडिसिनले गर्दामा, नयाँ मेडिसिन चेन्ज गरेर बोजूको हेल्थ चाहिँ एकदम राम्रो भयो। अनि म इजरायलको मेडिसिनलाई चाहिँ है अब एकदमै के भन्नु, कस्तो बिलिभ गर्छु म, किनभने कस्तो भइसकेको मान्छेलाई कस्तो ब्याक गराइदियो। सो किनभने मलाई बोजूले त चिन्नै छोडेको जस्तो भइसकेको थियो फ्यामिलीहरूलाई है। अनि अचानक हुन्छ नि त्यो कस्तो अल्जाइमर डिमेन्सिया पनि होइन, तर पनि हुन्छ नि त्यो कस्तो भइसकेको थियो बोजू होइन, मान्छे चिन्नु छोड्ने टाइपको, बोल्दाखेरि भकभकिने त्यस्तो भइसकेको थियो। अनि एकदमै हामी त रुँदा रुँदा है, स्पेसली म चाहिँ पुरा रुई पठाएँ है इमोसनल भएर, किनभने बोजूलाई त्यो कन्डिसनमा चाहिँ एक्सपेक्टै गरेको थिइनँ है यति छिटो यस्तो हुन्छ भनेर। सो गएँ, चर्चहरू गएँ, प्रेहरू गरिदिएँ। अनि यहाँको डक्टरहरूले दबाईहरू पनि चेन्ज गरिदिनु भयो, नयाँ मेडिसिन। अनि बोजूको चाहिँ हार्टको प्रब्लम छ एक्चुली, अनि हार्ट पहिला पनि ब्लकेज भएको, ब्लकेज भएर फेन्ट भइरहेको है, त्यही टाइम त्यही भएर नि बोजूले केयरटेकर लिएको। अनि योपालि पनि फेरि हार्टकोहरू चेक गर्यो। सो गाइज, मेरो बस पनि आयो भन्दा भन्दै। भारी बोकिराखेको छु। अनि अब घर पनि आइपुगिहालेँ। 5 मिनट पनि लागेन होला मलाई गाडीमा बसमा आउनु, हिँडेर आएको भए पनि कति पनि थिएन टाइम। सो म घर आइपुगेँ बोतल लिएर। सो साथीहरू, अब चाहिँ म घर आइपुगिसकेँ अनि आएर पनि ब्रेकफास्ट गरिसकेँ। अनि अब चाहिँ म यहाँनिर क्यामेराको यो लेन्स, यो जुन चाहिँ लेन्स छ यसको लागि चाहिँ यो लेन्स राम्रो हुन्छ अरे। यसले चाहिँ पानीमा फोटो या भिडियो गर्दाखेरि पनि पानी रिफ्लेक्ट हुँदैन अरे, त्यस्तो भनेर चाहिँ देखेको थिएँ मैले है युट्युबतिर। सो मैले चाहिँ यो लेन्स लिएको छु यसको लागि। हेरौँ कसरी लगाउनु पर्ने हो। ट्युटोरियल त हेरिसकेको छु युट्युबमा, तर पनि हेरौँ। अब यसको चाहिँ कामै लागेन। यो कभर आएको थियो, मगाएको थिएँ है यसको लागि, यो आयो। अनि अब चाहिँ यो कामै लागेन, किनभने यो लेन्स लगायो भने यसले त पुग्दै पुग्दैन। सो यो आएको छ, यो एउटा भयो, यो दुईवटा भयो, चारवटा गरेको थिएँ है अनलाइन। अनि स्ट्यान्ड चाहिँ अहिले आउँदैन किनभने स्टकमै थिएन, भर्खर अहिले सिपमेन्ट गरेको छ र चाहिँ त्यो स्ट्यान्ड चाहिँ आएको छैन। त्यही कारण चाहिँ मैले अहिलेसम्म यसले ज्यादा जस्तै भिडियो नगरेको, किनभने थिएन, स्ट्यान्डै थिएन। अर्को यो स्ट्यान्ड जुन चाहिँ स्ट्यान्डमा छ त्यो गऱ्यो भने चाहिँ चिप्लिएर जान्छ, यो चाहिँ गह्रौँ हुन्छ, फोन जस्तो अड्किँदैन रहेछ। सो यसको लागि चाहिँ यसको नि स्ट्यान्ड चाहिँदो रहेछ, त्यही भएर चाहिँ मैले यसमा भिडियो गरेको छुइनँ, एकपल्ट मात्रै गरेको छु अस्ति बोजू बिमार हुँदा हस्पिटलमा। सो यहाँ हेर्नुहोस् कस्तो राम्रो प्याकेट मजाले आउँदो रहेछ यसरी, सेफ एकदमै राम्रो प्याकिङ हुन्छ है। यो भित्र यस्तो पनि हुन्छ पड्काउने, म त अघि भेट्नु बित्तिकै पड्काइदिएको यसरी। यसको यस्तो यस्तो हुँदो रहेछ है क्यामेराभित्र चाहिँ। सबैको हातको नङ काटेँ है, नङ त काटेँ, यो बुढी औँलाको नङ काट्नै भुलेछु। यो बुढी राम्रो काम भयो अहिले, काम गरेँ अहिले। सो यस्तो रहेछ लेन्स। ए, नाइस नाइस। अब भिडियो चाहिँ बनाउनु जान्ने हो कि होइन? ओ my goodness, के भयो यो? यो खोल्नु हुन्थेन होला है मैले। ल्या, के भयो मेरो लेन्सको? लेन्सको कुरा के भयो मेरो?